आजको आवश्यकताको लागि के तपाईँ परमेश्वरमा भर पर्दै हुनुहुन्छ वा भोलिको लागि पनि तयारी गर्दै हुनुहुन्छ? प्रभु येशूले हामीलाई सिकाउनु भएको छ, हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले बितेका दिनहरूदेखि डाँडाको उपदेशमा प्रभु येशूको प्रार्थनालाई हेरिरहेका छौँ। आजको हाम्रो वचनको भाग रहेको छ मत्ती 6:11। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यी वचनहरू प्रभुले सिकाउनु भएको प्रार्थनाको एउटा भाग हुन्। येशूले उहाँका चेलाहरूलाई उनीहरूले र हामीले कसरी प्रार्थना गर्नुपर्छ भनेर देखाउनु भयो। यहाँ प्रभु येशूका यी वचनहरू शारीरिक खानाको लागि माग भन्नुभएको मात्र होइन, त्योभन्दा एउटा गहिरो कुरा हो। तिनीहरूले हाम्रा शारीरिक आवश्यकताहरू र हाम्रो आत्मिक आहार दुवैको लागि परमेश्वरमा हाम्रो निर्भरतालाई प्रतिनिधित्व गर्छ। सामान्यतया यस पृथ्वीका मानिसहरू भौतिक चिजहरूमा र क्रिस्चियनहरू भौतिक आशिषहरूमा बढी ध्यान केन्द्रित गर्छन्। तर येशूले हामीलाई मत्ती 4:4 पनि सम्झाउनुभयो कि मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्नेछ। यसले देखाउँछ कि हाम्रा आत्मिक आवश्यकताहरू हाम्रा भौतिक आवश्यकताहरू जस्तै महत्त्वपूर्ण हुन्छन्। हामीलाई थाहा छ, जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, आदमको लागि सबै आवश्यकताहरू अदनको बगैँचामा उपलब्ध गराइएको थियो। सबै थोक त्यहाँ थियो, उसले केवल अलिकति मेहनत गर्नु पर्थ्यो। आदम भोकले मरेन, तर अनाज्ञाकारिताको परिणामस्वरूप मृत्युको अनुभव गर्नु पर्यो। भौतिक कुरा उनको लागि ठुलो आवश्यकता थिएन। उनको लागि यो जरुरी थियो कि उनले परमेश्वरको वचनप्रति आज्ञाकारी भएको भए। र पछि गएर हामीलाई थाहा छ, इजरायलीहरू जब मरुभूमिमा यात्रा गरिरहेका थिए, तिनीहरूले 40 वर्षसम्म स्वर्गबाट स्वर्गदूतको खाना मन्नालाई खाए, तर फेरि पनि तिनीहरूमध्ये धेरै जसो यात्रामै तिनीहरू मरेर गए, किनकि तिनीहरूले परमेश्वरमा भरोसा गर्नको सट्टा विद्रोह गर्न रोजेका थिए। तर यसको विपरीत मोशा परमेश्वरको उपस्थितिमा 40 दिन 40 रात बिताइसकेपछि तल आए पनि परमेश्वरको महिमाको साथ बलियो र अनि चम्किएर आएका थिए, किनकि तिनले वचनले पोषण पाएका थिए। र पछि हामीलाई थाहा छ, एलियालाई पनि केरित खोलामा र सारेपातमा गएर विधवाको घरमा एक पटकमा एक पटक खाना दिएको थियो, किनभने परमेश्वरले एलियालाई दिनदिनै उहाँमा भरोसा गर्न सिकेको चाहनुहुन्थ्यो। ध्यान दिनुहोला, परमेश्वरले प्रदान गर्नुहुन्छ, तर प्रशस्त मात्रामा होइन, तर पर्याप्तमा निर्भरता सिकाउनको लागि। हामीमध्ये धेरै जसो चाहन्छौँ त्यो विधवाको घैँटो हाम्रो लागि त सधैँ टन्नै भरिएको होस्, तर हामीमध्ये कोही पनि एक पटकमा एक पटकको खानाको लागि हामी बेग्लै त्यस्तो चिन्ता गर्छौँ। आत्मिक रोटीले हामीलाई भौतिक रोटीभन्दा पनि बढी जोगाउँछ। हरेक दिन हामी यस टुटेको र पापले कुहिएको संसारमा बाँचिरहेका छौँ। हामीले चुनौतीहरूको सामना गरिरहेका छौँ। आत्मिक पोषण बिना, वचन र प्रार्थनामा समय बिना हामी कमजोर हुन्छौँ र प्रभुबाट टाढा हुन सक्छौँ। यस संसारमा शत्रुले हामीलाई नक्कली खाना प्रदान गर्छ, विश्वासलाई कमजोर पार्न र हामीलाई बहकाउन बनाइएका ती झुटा शिक्षाहरू र ती बाधाहरूद्वारा। त्यसकारण दिनदिनै विवेक र उहाँको सत्यतामा खुवाउने शक्तिको लागि परमेश्वरसँग हामीले माग्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, हामीलाई आजको दिनको रोटी दिनुहोस्, हामी स्वीकार गर्छौँ कि हरेक पल, हरेक प्रावधान उहाँबाट नै आउँछ। यो शारीरिक बलको लागि प्रार्थना होइन, तर अझै महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई खुसी पार्ने जीवन बिताउनको लागि, आत्मिक शक्तिको लागि र जीवनको लडाइँहरूको सामना गर्नको लागि। त्यसैले खानाको लागि मात्र होइन, तर निर्देशन, बुद्धि र दैनिक शक्तिको लागि उहाँमा भरोसा राखेर हाम्रा आवश्यकताहरूको लागि हामी परमेश्वरमा भर परौँ। आउनुहोस्, उहाँको वचनमा खाउँ र यसले हामीलाई पोषण दिन, हामीलाई बल दिन र अगाडिको हरेक चुनौतीको लागि सशक्त बनाउन अनुमति दिनुहोस्। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, धन्यवाद गर्दछौँ आजको यस दैनिक वचनको लागि। साँच्चै नै प्रभु, प्रार्थना गर्दछौँ, हामीलाई आत्मामा तपाईँ दिनमा बलियो बनाउनुहोस्। पापमय संसारमा शैतानले धेरै पटक हामीलाई नक्कली खाना प्रदान गर्दाखेरि तपाईँको वचनलाई बुझ्नको लागि पनि हाम्रो समझ खोल्नुहोस्। आत्मामा बल दिनुहोस् प्रभु, ताकि तपाईँलाई प्रसन्न पार्ने जीवन हामी बिताउन सकौँ। सम्पूर्ण जीवन तपाईँकै आत्मा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।